हेलो नमस्कार, स्कुलबाट आएर थाक्दै आएको। अब दिदी आएपछि दिदीले बनाउनु भएको थियो। हाम्रो दिदी यहाँ प्रिन्स सिस्टरले, होइन प्रिन्स त होइन, मेरो सानो दिदी र मेरो दिदीले बनाउनु भएको। आयो आउनु बित्तिकै के खाने कसो खाने भनेर यहाँ दिदीले देखाउनु भएको छ।
मेरो भाइलाई, ल मेरो भाइको लागि स्पेसल।
ल ल आउन पाएन स्पेसल सानो दिदी यहाँ हुनुहुन्छ, तपाईँहरूको प्यारी दिदी, प्यारी दिदी र जेठी दिदी र माइली दिदी।
ए नमस्ते सबैलाई। मेरो भाइको लागि स्पेसल ल
हो, thank you, thank you so much थाक्रा भाइलाई।
गलेर आएको मेरो भाइको लागि स्पेसल, माइती राजाको लागि ल खाम।
ल आमामा के के हो यो भेराइटी? खतरा छ त भेराइटी त, खतरा खतरा बनाउनु भएको छ आज। आमा के खतरा खतरा बनाउनु भयो नि। लौ न दिदी, कहाँ से सुरु करूँ मैं,
भाइले जतिको अलिक होइन होला।
कहाँ से सुरु करूँ?
के ट्राई गर बाबु, के के कस्तो कस्तो भएको छ।
ल स्वागत छ सबैलाई दिदीको खाजामा अरे। खतरा बनाउनु भएको छैन यहाँ खाजा त दिदीले, यस्तो हेर्दै खानु लाग्नु भन्नु भएको छ।
भाइले बनाएको जस्तो त होइन होला, तर मिठो छ, माया पनि छ।
भाइले बनाएको दिदीले बनाएको। ल ल लिएर दिदी खाएँ। ल
ल बाबु ल सुरु गर। ठिक छ,
दिदीको हात मिठो हुन्छ नि, जे बनाए मिठो लाग्छ मलाई त।
मिठो हात मिठो छ दिदीको।
आमा दिदीले जे बनाए मिठो लाग्छ मलाई त।
मिठो छ।
दिदीले जे बनाए मिठो लाग्छ। म यहाँ के नखाने मात्रै यहाँ खाने, दिदी कहाँ आयो जे पनि खान्छ
उता आफूले पकाउँदा पकाउँदा बिक्क लागेर पनि होला क्या।
होइन, पकाउँछ दिदी पनि पकाउँछ।
त्यो दिन त यस्तो मिठो भएको।
हो खतरा
त्यो दिनको सँगै नै खाने।
दिनले बेसी।
सेम बनाउनु भएको छ। यो त बुवा त बनाउनु हुन्छ, मैले पनि धेरै बनाउनु भयो त।
तिम्रै धेरै थियो नि। चामल थियो। नआउनु है त आउँदा
उठायो नि त फोन,
नपहिलाको।
फोन त स्विच अफ अनि।
ए नजिकै हो,
म खानेछु दिदीकोमा।
नजिक भन्दा पनि त्यहाँ तल होला होइन प्रकाश कहाँ।
कहाँ
तिम्रो रेसिपी खोज्नु गयो भने भेट्दैन त, रेसिपी खोज्नु गयो भने भेट्दैन त।
छ त
खै म त भेट्दै भेट्नु। क्या
10 सेकेन्ड लट थपिसकेँ मैले यहाँ होइन। दिदीले एकदम मिठो बनाउनु भएको थियो आज, एकदम मिठो मिठो। Thank you so much मेरो दिदी, मेरो प्यार दिदी मलाई माया गर्नुहुन्छ एकदमै।
कसो मेरो भाइ,
लभ you the, धेरै माया हुन्छ।
love you to बाबु।
आज खाजा खाना भाइ भन्नु, अस्ति भाइले बनाएको मिठो लाग्यो, आज दिदीले बनाएको खाएर भनेर टक्क सेम टु सेम बनाउनु भएको छ, तर साह्रै मिठो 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 मिठो, अति मिठो।
त्यही त खाना सेम टु सेम।
ल मजाले खाइसकेँ मैले खाजा खाएर बन्द हेर्नु यहाँ हड्डी खुड्डी फालेको छु। यति धेरै फ्रुट खान लाग्छ अब चाहिँ। ल धेरै धेरै धन्यवाद मेरो दिदीलाई यति धेरै मिठो मिठो खाजाको लागि। Thank you so much my दिदी।
मेरो भाइले मलाई कति माया गर्छ।
ल दिदीको माथि टक्क बाल्कनीमा, के भन्छ यसलाई,
खै के भन्छ बारदारी
फुल हालेर टक्क रोप्नु भएको छ। बारदारी बाल्कनी सानो यो चटुक्क सकिन्छ हाम्रो दिदी हो नि, हाम्रो प्यारो दिदी। ल हाम्रो दिदी, ए म पर्दैन
तिमी यो लाउ न, लाउ, मैला हुन्छ कि जुरा।
हो, जरा मैलो हुँदैन। ल माया दिदीहरू छ दिदी के फुलहरू।
अहिले त ठुलो चाहिँ दिनु
ल ल दिदी ठुलो दिदीले सानो लाउँदिनँ, सबै छ त के छ फोहोर हुनु। ल
मेरो दिदीको फुल
हाम्रो दिदी फुलमा कुरा गर्दै बस्छ मेरो दिदी, टक्क लाएर होइन।
मेरो फुल
ल सानो दिदीको कौसी यस्तो खतरा छ, घरै खतरा छ हाम्रो दिदीको, के
औषधि
दिदीको खतरा छ, कस्तो राम्रो फुल।
देखाएको छैन होला काठमाडौँमा।
छैन दिदी यो। ल पर्पल यो कलरको फुल देख्नु भएको छ, यो कताबाट धनगढीबाट आएको कि
धरानबाट आएको।
धरानबाट आएको?
ए फुलै फुल।
ल फुलै फुलको, यो फुल कति राम्रो भएको। ल अर्को मङ्गलबार त फुल टिप्न आउनु पर्ला छ दिदी। मङ्गलबार त चढाउनु लाग्यो। ल यस्तो राम्रो दिदीको टोपी लाएर यस्तो खाजा खाएर पेट टन्न भएको छ, फुलमा यस्तो टक्क लाएर म चाहिँ कस्तो बुढो भएछ क्या म त हेर्दा हेर्दा ऐनामा यस्तो हेर्दा आफ्नो अनुहार आफै हेर्छु दङ्ग भने जस्तो भएको छ म चाहिँ।
कस्तो घाम छ।
खोर्सानी फल्दैछ यहाँ हाम्रो दिदीको लट्टे पनि छ, लट्टे खतरा लट्टे त लट्टे अब मुटा मुटा टिप्दै खाए जस्तो मेरो दिदीले हो।
हुँदैछ तुलसी माता।
को पनि रहेछ नि यहाँ दिदी, के अरे यो चुकन्दर। ल यहाँ चाहिँ कराई अझै भोजा पकाएको नभए साग पनि टक्क। ल ल दिदी उता, हाम्रो दिदी यता, दिदी देखाइदिनु एकचोटि फेस। यो घरको साउनीको, यो घरको साउनीको नमस्ते, बच्चा जस्तो नमस्ते गर्छ मेरो दिदी। फेरि रमाइलो छ हाम्रो दिदी चाहिँ होइन।
जतिखेर न
चल्यो कति रमाइलो भएको छ मेरो दिदी, कति राम्रो शुभ यात्रा अरे, कति राम्रो मन त हाम्रो माइली दिदीको लगाएर। बाई बाई अरे मेरो दिदीले ल ल प्लेन गएको बाई बाई शुभ यात्रा अरे ल हेर्नु
माथिबाट एकचोटि सर गर अनिखेरि
कति राम्रो भ्यू छ हाम्रो हेर्नु यहाँ। ल हाम्रो दिदी घर टपमा छ, रमाइलो हेर्न मिल्छ हाम्रो शान्ति दिदीकोमा। मेरो घर ऊ त्यहाँ पर छ उतापट्टि, अर्जुन दाई ठुले यतातिर हो, म उतातिर हो। अरे फेरि नाम चाहिँ अर्जुन दाईको आइहाल्ने फेरि के। अब दिदी चढ्दै हुनुहुन्छ, दिदीको माथि चढ्न कान्छ भनेपछि हाम्रो दिदी गइसकिन्। ल माइली दिदी आउनुहुन्छ, मिना दिदी, मिना दिदी आउनुहोस्, मिना म्याम।
मलाई हिँडा मिना किन गरे?
हिँडा मिना नगरिकन जाउँ, अब यो बाटो भर्याङ चढेर जानुपर्छ।
म यहीँ
दिदीको घर चाहिँ फेरि साह्रै टुप्पोमा छ, धरारा जस्तै छ। धरार चढ्नै पर्छ आफ्नो दिदी के हेर्नु, मान्छे चाहिँ छोटी छ, घर चाहिँ साह्रै ठुलो छ हाम्रो दिदीको।
आफू बढ्न सकिनँ के गर्नु?
घर चाहिँ बराबरै छ मेरो दिदीले। ल कति राम्रो छ ल हेर्नु यहाँ काठमाडौँको भ्यू मेरो दिदीको घरबाट।
ऊ दक्षिणकाली देखिँदैछ।
शान्ति दिदी तपाईँलाई सम्झिरहने दिदी।
ए दक्षिणकाली के हो
दक्षिणकाली उता हो, उता ऊ स्वयम्भू,
भनेको दक्षिणकाली
स्वयम्भू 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 स्वयम्भू। ल दिदी घर यस्तो छ। हाम्रो दिदी थाकिसक्यो आफ्नो घर तर आफै थाक्ने मान्छे लिफ्ट हाल्यो दिदी अब।
लिफ्ट हाल्ने हो।
अनि यस्तो छ हाम्रो दिदीको। ल माथि टपमा हो यो, तल हेर्दा मलाई रिङ्गटा लाग्छ, मुहारमा त रिङ्गटै लाग्छ यहाँ देखाइदिन्छु। ल यत्रो माथि छ हाम्रो दिदीको घर, यी हाम्रो दिदीको घर।
लडिन्छ है, लडिन्छ।
म लडेर के भन्छ, मुहार लड्ला भने पिर फेरि। ल यस्तो राम्रो भ्यू छ ल हाम्रो दिदीको घरबाट। ल हेर्नुहोस् हाम्रो शान्ति दिदीको घर, धनगढीको शान्ति जोलसको साउनी के दिदी के जोलस रे, लक्ष्मी जोलस यता, श्री लक्ष्मी जोलसको साउनी यहाँ हुनुहुन्छ पछाडि।
श्री लक्ष्मी ज्वेलर आउने हेर हेर।
ए साउनी त हेर्नुहोस् न, नमस्ते साउनी, नमस्ते हेर्नु न।
नमस्ते।
श्री लक्ष्मी जोलसको साउनी यता हुनुहुन्छ, ओम लक्ष्मी यता हुनुहुन्छ,
ओम शान्ति
ओम शान्ति। फेरि एउटा सानो बहिनीको पनि छ ओम शान्ति होइन जोलस,
होइन उसको ओम शान्ति कविता।
कविता छ प्लस ओम शान्ति पनि थियो होइन र।
ओम शान्ति कविता हो के। जेठी सासु,
जेठ सासु
जेठी सासु बुढी सबैलाई बटुलेर दिइहाल्यो नि।
बटुले छन् हाम्रो ज्वाइँ साहबले फेरि
अब उसलाई फ्युचरै थाहा रहेछ त। अनिखेरि अरूले सबै पसल खोल्ने रहेछन्, अनि अब शान्ति सासूले त नखोल्ने रहेछ। अनि ओम शान्ति अनिखेरि ल हेर त
है कति जानेको जाने ज्वाइँले।
कति जानेका जहिले
गुड मर्निङ, नमस्कार सबैलाई, welcome to mister dear blog. स्वागत छ तपाईँलाई। आज लक्की ब्याम्बो र फुलबाट सुरु। अर्जुन दाईबाट ल्याएको करकोलो पनि कत्रो कत्रो भएछ नि। ल अर्जुन दाईले भर्खर फोन गरेको थियो, आउनु के गर्नु, म आउँछु भनेर आउनु भनेको। अब यहाँनिर यो लट्टे खोज्नु पऱ्यो, यहाँ आज यो लट्टे सबै टिप्नु पऱ्यो। खुर्सानी फलेछ, वा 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 मेरो खुर्सानी डल्लो डल्लो खुर्सानी फलेछ, डल्लै खुर्सानी। यहाँ लट्टे साग टिप्नु पऱ्यो सबै। ल यत्रो एक बार जति आएछ, अब टक्क म पकाउँछु।
सेतो कपडामा
भिन्डी र करेला बनाउनु लाग्छु म चाहिँ।
के होला
भिन्डी र करेला बनाउनु नखानु भन्छन्, खै के हो, म थाहा बनाउँछु।
कस्तो हत्तो भएको रहेछ।
ल गुड मर्निङ। सेल आउनुहोस् त। अब सङ्गीता दिदी कति राम्री भएर आएको छ आज। हाम्रो सङ्गीता दिदीले सेल ल्याएर यस्तो सेल बोकेर, यस्तो सेल बोकेर क्या सङ्गीता दिदीले खुवाए खुवाए के छ।
अझ सेल जस्तै मान्छेले सेल बोकेर आयो। खुवाछु के हेर्नु, सेल जस्तो मान्छेले सेल बोकेर आयो भन्छ नि। हेर्नु न खिचेर बसिरहेको छ।
अनि यहाँ चिया अनि पकौडा पनि राखेको, यस्तो छ नि।
जस्तो सेल जस्तो सेल उस्तै पठाउमा जानुपर्छ।
सेल खान्छु म अब।
कामको ऊ भइरहन्छ।
कामको झन् अस्ति त मलाई त्यो भिडियो खिचेर लग्यो नि।
दिदीले चिकन बनाउँदै हुनुहुन्छ, हाम्रो दिदीजीले उहाँकै हातबाट। अब अर्जुन दाइ आउने रे, राँगा मासु भन्थ्यो होला, कोठा मासु खाने, राँगा मासु अस्ति धेरै खायो, राँगा मासु खानु हुँदैन। म चाहिँ उता भिन्डी बनाउँछु है त, त्यसो भिन्डी र करेलाको अचार। ल अब मैले अचार बनाउन लाग्छु। करेला र भिन्डीको खुर्सानी फ्राई, मेथी फ्राई, अनि करेला मजाले भुट्छु, अनि पछि भिन्डी हाल्छु, मसला सबै हाल्छु। मिठो हुन्छ, खानु हुँदैन भन्छन्, तर खै मिठो लाग्छ। पहिला त बेसरी खान्थ्यो हामीले। ल करेला तरकारी मजाले भुट्ने, अनि मसला पनि लास्टमा भिन्डी हाल्ने हो। ल मैले अल्छी प्याज हालेँ, अब मसलाहरू हाल्छु अनि भिन्डी हाल्छु। दिदीले मासु पनि बनाउनु भयो, दाईको आगमन पनि टक्कै हुनुभयो।
नमस्कार सबैजनालाई, हाम्रो आफ्ना आफन्तहरूलाई अर्जुन दाई मधु भाइको तर्फबाट धेरै माया नमस्कार ज्यू। अनि म चाहिँ अब आज 1 गते हो त्यो पनि नथाहा, अनि भाइले हिजोदेखि नै यतै आउनु भन्नुभएको थियो, अनि आएँ। सबैजनालाई देख्न पाइयो, भेट्न पाइयो, त्यही नै खुसी लागेको छ। हजुरहरूले धेरै माया गरिदिनु मिस्टर डियर भ्लगलाई, मेरो मधु भाइलाई माया गरिदिनु, त्यसमा हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
त्यो हामी सबैजनाले भिडियो मन पराउनु भएको धेरै धेरै छौँ।
हजुरहरूलाई धेरै आशीर्वाद, धेरै माया। उडी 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 चुप्पा, I love you कडर लभ। अब म चाहिँ यो टिकी लाम भनेर कि निधारैमा के के टलकै, अनि के अरे
ल ल एउटा टिकी टिकी टिक टिक टिकी टलक्कै सुन्तली नानीको मुहार झलक्कै।
अनिको तपाईँ भन्नु नि, मलाई आउँदैन गीत होइन।
आउँदैन मलाई पनि धेरै भुल्छु।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइना पिराथी दुई दिन बाँचुन्जेल। सबैलाई धेरै धेरै धन्यवाद। एकछिनपछि नगरेर भेट्नुहोस्।
हस्, मैले भिन्डी पनि हालिदिएँ, त्यसपछि मसला सबै हालेँ। गरम एकदम गरम छ, मलाई त अल्छी लाग्यो गरम भएर के भयो जस्तो। अनि मजाले भुट्न पनि भुटिनँ, अल्छीलाई नुन हालेँ, बेसार, जिरा, धनियाँ, खुर्सानी धुलो, मजाले पनि हालिदिन्छु अब सबै लाएर। अनि एकैचोटि हुन्छ, त्यसो काम गरेर त अल्छी लाग्यो क्या,
गर्मीको त कुरै नगर्नु, साह्रो।
गरम भयो गरम। ल अदुवा पनि हालिदिइसकेँ, मजाले भयो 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 भइसक्यो। ल यसलाई छोपेर राखिदिन्छु। मासु तयार भयो। एकछिन छोपेपछि लटक्कै हुन्छ। अनि त्यसपछि अमिलो हालिदिने, तिल हालिदिने, चलाइदिन्छु एकचोटि भनेर चलाइदिएँ, अनि छोपिदिन्छु, मिठो हुन्छ। पहिला खुब खाइन्थ्यो यो चितवनमा नि खुब बनाउँछ नि यो चाहिँ। अनि एउटा कुनै भिडियोमा त्यस्तो भनेर कस्तो म नै खल्लो हुने के अरे, यो पूर्वतिर चाहिँ बनाएको छ प्रायः सबैले यो चाहिँ। ल अहिले गरेर यस्तो भएको छ। अब एकछिन तिल हाल्छु, एकछिन सेलाएपछि तिल पनि फाड्दो रहेछ कि यस्तो बनाउनु हाल्दाखेरि, तातो तातो हाल्दाखेरि कस्तो है, के के हो के के यो। रेडी फर it भयो, दम्मी भएछ करेलाको अचार। वाह, चिकन पनि दम्मी भएछ। के साथ नक्कल देख्दा राम्रो होइन, हिरो देख्छ धेरै टिका लाग्छ आज।
खै त यहाँ लाइट त बलेको छैन हो, मेरो टिका लगाएको कस्तो देखाएको छ
लाइट बल्नु पार्दैन नभए कस्तो राम्रो, लाइट पनि निलो देखि राम्रो देखाएको छ। नजर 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 लाग्ला नि।
बाबा। यो धेरै हुन्छ नि त, मलाई एउटा चम्चा ल्याउनु न।
धेरै उचार पनि चिकन मात्रै हो कि त्यो?
केही छैन, पर्दैन त्यति खानु
हो भए पनि धेरै हुन्छ। होइन होइन,
त्यो सबै
हो।
चम्चा त दिनु न,
चम्चा दिएर दिए जुठा लाखौँ, त्यो जुठा हालिहाल्छ
धेरै
जुठा हाल्दिनँ म, इसिया त फेरि हालिदिइहाल्छु,
नि।
पर्दैन कि त्यति खानु तपाईँलाई।
खाँदिनँ।
गर्दा सर्दन्छ
भने तपाईँलाई मन पऱ्यो मन पऱ्यो।
त्यो गर्दा गर्दै गर्दै हाल चम्चाले पहिला, अनि पछि राख त्यो ग्रेभी छैन।
यो ग्रेभी छैन नि, त्यति हो।
ल
यो उयसकै हो है, यहाँ तरकारी झिकेको।
ल ल पहिला त्यो गर्दन हाल्नु सबभन्दा पहिला त्यो ठुलो
ल ल, आफ्नै हालिहाल्छु।
सबै हाल्नु, सबै त्यति।
पहिला गर्दन हाल अनि ल ल हालिसक्यो।
यता त भन्नु भन्नु।
रस हाल्नु त बुढा दाइलाई रसै छैन क्या फेरि।
रस छैन कि रस हाल कि रस हाल खान्छ कि अहिले जान्छ त्यो त के छ र त्यो स्टाइल
हाल्नु सबै भने त्यति धेरै छैन।
ल भयो नि, भयो नि, ल
मात्रै धेरै हो के खान्छ खान्छ त्यो तिमीलाई
हो त्यहीँ राख्नु।
ल ल ल।
म। ल नमस्कार
नमस्ते ज्यू। अर्जुन दाई मधु भाइको तर्फबाट हजुरहरूलाई सबैलाई। अहिले पनि एकजना बहिनीले यो हङकङबाट सोध्दै हुनुहुन्थ्यो, म दाइलाई भनेर सबैले सोध्दै हुनुहुन्थ्यो।
हो न, धन्यवाद उहाँलाई
धेरै धेरै धन्यवाद। जति मलाई माया गरेछ नि त्यति नै माया मेरो मधु भाइले गरिदिएको, म पनि धेरै ह्याप्पी हुन्छु नि, एक्साइटेड होइन होइन
गराउनु भएको छ त्यस्तो होइन, बिस्तारै गर्दै हुनुहुन्छ नि त होइन। खुसी लाग्यो तपाईँलाई यति धेरै हाम्रो भिडियो मन पराउनु भएकोमा, धेरै कमेन्ट गरेर भरभरकै प्यार दिनुभएकोमा धेरै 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 धन्यवाद। दसौँला जोडी बिन्ती।
बिन्ती। अनि अब आज चाहिँ हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो के कस्तो लाग्यो भन्नु होला, कमेन्ट पनि धेरै राम्रो राम्रो गरिदिनु। यहाँ आज चाहिँ यो चिप्ले भेन्डी र करेला, यो फाब्रमको साग हो, अनि यो चाहिँ चिकन करी, अनि त्यहाँबाट त डल्ले खुर्सानी सिकेको भए पनि एकदम राम्रो छ।
चिकन यो दुईटा
अब फेरि बिर्सिँदो लाएर राम्रो त हिजो काँडी
यो चिकन त म चिकन अहिले खान्छु, खाएँ पनि म चाहिँ गान्ठीमा लाग्छ गान्ठीमा।
बहिनीको घरबाट लिएर आएको थिएँ खुर्सानी, डल्ले खुर्सानी ओर्या भए बाहिर आफै पनि ल्याउँथेँ, ल्याउँदै ल्याइदिन्छु मेरो भाइलाई, किन नल्याइदिनु, माछा तयारी गरिदिन्छु।
त्यो भन्दै खाएँ ल, हामीले सुरु गरेँ फर्स्ट बाइट।
हजुरले खानु भएको छैन, आउनु सँगै खाम। नखाएकोलाई धन्यवाद, नखाएकोलाई यसै गरेर खानु राम्रो मिसियो।
Miss you all.
त्यो पापड साग त कस्तो मिठो, परलै मिठो। मेरो ऋतु बहिनी खाना चाहिँ एकदम मिठो बनाउनुहुन्छ कि, करेलाहरू पनि सबै ऋतु बहिनी बनाउनु भयो।
कति फुटेर मैले बनाएको दाँत पनि लाग्दैन नि मलाई जिताएको।
अनि सागहरू
भर्खर मैले बनाएर देखेको त बहिनीले बनाएर।
अन्त भिडियो मात्रै खिचेर हुन्छ, जम्मै कुरा त उहाँले सहयोग गरेर त नि।
हो, मलाई देखिन नि के गर्नु, पकाउन भएन। मासुले पकाएको, मासु पकाएको उसले, यो गान्धीमा पनि उसले पकाएको, अचार चाहिँ मैले बनाएको।
मेरो भेन्डी करेला फेरि एकदमै फेभरेट है जीवनमा। अनि भान्जाले खानु भएन खाना,
बत्ती गएको छ अन्त भित्र त चल्ला छ हेर्नु एकचोटि।
फोन गरेर भन्नुभएको मलाई। अनि रेली भेट्ने साथीहरूले पनि भन्नुभएको, म दाइले भाउजूलाई लिएर आउनु भन्नु न भन्नुभएको। ठिक छ, मेरो म के अरे मेरो ऋतु बहिनीले पनि माया गर्दा पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। त्यो राम्रो परिवार, कति बिहान ज्ञानी नानी बाबुहरू भन्नुभएको।
कस्तो पिरो क्या फुपाउनु ल्याएको छैन,
को बहिनी दिएको अरे?
फुपाएर लिएर आएको मैले अस्ति खाना बनाएको नि फुपा।
दिदी बहिनी साथीभाइ सबैले धेरै माया गर्छन् मेरो मधु भाइले, त्यही खुसी लागेको छ होइन।
आफन्त सबैले
आफू भलो भने जगत भलो हुन्छ अरे।
मेरो सानो भाइले पनि फोन गरेर पहिला गरेर फोन गरेको छैन।
आज अमेरिकाको बहिनीले फोन गरेको थिएँ, अमेरिका बहिनीले फोन उठाएको थिएँ, मैले गरेँ आज पनि। सन्चो नभएर रे बिजीको बिजी साढे परलाई मिठो
यो साग मिर्चा, साग मिर्चा कहाँको साग भन न, यो कौसीमा फलेको सबै।
यहीँको त्यो लोकल मिठो भएको है झन्।
एक बाटै भएको थिएँ, दाजुहरूले पुगिहालेँ।
भान्जाले खाएन? एउटा कुरो भन्छ नरिसाउने है,
के कुरा चारवटा कुरा गर्नु न, किन एउटा
सबैले भन्नुभयो मधु दाईलाई यस्तो नगर्नु न, जिब्रो ननिकाल्नु भन्नुभयो है।
त्यो नानीहरू जाँदा पनि मर्छ त, म त आउँदैन। जो जैसा है वैसा प्यार करे, जो बदल के प्यार करे वो प्यार नहीं सौदा करे भने जस्तो क्या।
म जस्तो छु त्यस्तै स्वीकार्नु पऱ्यो नि। म त यस्तै छु त, अब जिब्रो निस्किन्छ जस्तो गरेर पनि।
बानी गरे पनि सुध्रिन्छ।
सुत्दिनँ म त, बच्चाले त सुत्दैन, आएर सुत्दिन्छ त 50 वर्षको होइन।
के चाहियो थाप्नु है,
साह्रै मिठो भयो।
परलाई मिठो मैले खान्न भनेर हटाउने खाएँ।
खान्छु कि मैले भनिहालेँ होइन,
एकदमै मिठो, परलाई मिठो।
अचार राख्दै।
अचार पुग्छ म यहाँ, अचार ठिक्क खाने।
सागसँग पनि खानु पऱ्यो नि होइन।
हजुर साग पनि मनपर्छ मलाई, साग चाहिँ मेरो जेको नि मनपर्ने। फेरि हिजो मैले स्कुलको मन्टा पकाएको थिएँ कि, स्कुलको
हो स्कुलको कुन चाहिँ प्राइभेट कि सरकारी?
स्कुलको मन्टा भने कि
स्कुलको भन्छ त, स्कुल।
स्कुलको मन्टा पकाएको थिएँ, परलाई मिठो भएको थियो। तपाईँलाई गुन्द्रुक चाहिँ मनपर्छ परेन हो?
मनपर्छ मलाई त।
मलाई पनि मनपर्छ। अस्ति कहिले दामी बनाएको 2 दिन खाएँ।
अस्ति एकचोटि मैले बनाएको थिएँ, खाएँ नि यहाँ पनि अस्ति खाएको छ।
मलाई चाहिँ गुन्द्रुकको त्यसरी झोल पनि त्यति मिठो बनाउनु आउँदैन, किन होला?
मलाई पनि बनाएन, मिठो लाग्छ भने मान्छे त खास बनाइ नै आउँदैन, अर्काले बनाए मिठो लाग्ने। भएन कि
अब यो त धेरै भइसक्यो।
तरकारी, म थप्ने तरकारी धेरै भएर चिकन त चाख्नै चाहिएन मलाई, त्यो त तरकारी थियो
मलाई मासु त्यसो खाने भने मात्रै धेरै खानुहुन्न कि खाँदैन।
मासु त्यति खानु जस्तो लाग्दैन। म
तपाईँले मास खास मासु चाहिँ के के मनपर्छ भने चाहिँ एकदम धेरै खान्छ, राम्रोसँग खान्छ।
खै मेरो मुड अनुसार चाहिँ कहिले खान्छु कहिले खाँदिनँ कि, मेरो त थाहै हुनु
मच्छी मान्ने भन्नुभयो, मच्छी मान्ने
मुड अनुसार हुन्छ कि मुड, मेरो मन कस्तो, मेरो मुड कस्तो हुन्छ त्यस्तोमा भर पर्छ क्या मेरो। हो,
किन हाम्रो नयाँ पुरानो सबै आफन्त परिवारहरूलाई जम्मालाई धेरै धेरै राम्रो होस्। यो गरिबमा यसो सुस्थ रहनु, राम्रो रहनु, स्वस्थ रहनु, मस्त रहनु, देश विदेश हुने होइन।
स्वस्थ रहनु, मस्त रहनु। अनि हाम्रो काइँली बहिनी र हाम्रो काइँली ज्वाइँलाई धेरै धेरै धन्यवाद, त्यति सपोर्ट गर्नुभएकोमा। सपोर्ट गरेर तपाईँले पनि यसो साथ दिनुभयो, त्यसको लागि धेरै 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 I am very very happy रे क्या, धेरै धेरै खुसी छु। माया र साथ चाहिँ कायम रहिरहोस्। नयाँ जोडिनु भएकोलाई धेरै धेरै धन्यवाद। पुरानो छँदैछ, पुरानो त आफ्नो फ्यामिलीभन्दा पनि बढी भइसक्नु भयो, उति धेरै माया गर्नुहुन्छ, हरेक कुरामा कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ।
पानी चाहिँ पर्लै खाने म।
त्यो हामी त्यो बल्ल बल्ल धेरै बोलेका जिस्काएको त्यो के के भनेको चाहिँ हामीलाई टिकटकमा हो कि खास टिकटकमा जिस्काएको, फेसबुकमा त्यति भनेको छ नि, एकजनाले मात्रै भनेको, कुन चाहिँले भनेको टिकटकमा जिस्काएको थियो, त्यही भएर हामीले जिस्काइदिएको। अब खाएको बेलामा जिस्काइदिएको, हल्का फुल्का रमाइलो गरेको बेलामा त्यो रमाइलोमा लिएर उडाइदियौँ हामीले, त्यही पनि साथ दिनुभयो, thank you. यति मिठो बेला तपाईँहरूले हाँस्नुभयो, आफूलाई हाँस उठेको। मलाई भिडियो त एडिटै नगरेको हालेको थियो, नो एडिट भिडियो थियो। मैले एडिट नगर भनेको सबै एडिट नगर भनेको मैले केही पनि गरेन थियो, केही गरेर सबै हालिदिएको। अनि त्यो धन्यवाद। अब धन्यवाद भन्दा के दिनु सक्छ सबैहरूलाई, धन्यवाद अनि प्यार, भर भर के प्यार।
भेट्न चाहनुहुन्छ भने भेट्नु, फेसबुक आइडी नम्बर सबै दिइहालेको छ होइन।
खुर्सानी कस्तो पिरा
कति त आउनु भएको भेट्न, म भेट्दछु।
माया गर्नुहुन्छ।
लाफा बहिनीकोमा आएर भेट्नुहुन्छ, अनि मेरैमा पनि बोल्न आउँछु म। अनि फेरि आज नि एउटा हाँडी गाउँबाट बबी दिदी भन्नेले गर्नुभएको थियो, दिदी भन्नेले अब अस्ट्रेलिया जाने बेला भएर भान्जी हुनुहुन्छ अरे।
अनि अस्ति मलाई भेट्न नि आएर, ममा खान नि आएर भेट भएन, नम्बरमा आएर लिएर गएर आज फोन गर्नुभएको थियो, धन्यवाद। हाम्रो भिडियो सबै हेर्नुहुन्छ अरे।
धन्यवाद। त्यसो भए सबैलाई तपाईँले हेरिदिनुहुन्छ अब म आएर गर्नु मन लाग्छ, केही जाँड गर्नु लाग्छ मलाई पनि। तपाईँलाई हौसला दिनुभएको छ, यति साथ दिनुभएको छ, त्यही भएर खुसी लाग्छ। अनि अहिले त बानी भएछ कि केही अब भिडियो नराखे पनि यसो हेर्ने बानी भएछ म्यासेज कि अब पछि अब धेरै धेरै भयो भने त भिन्न जान्छ। अहिलेसम्म त हेरिदिन्छु, रिप्लाई पनि कोही दिन्छु, कोही आउने कता लाइक गरिदिरहेको हुन्छ। अनि के रिप्लाई दिनु तपाईँ? मैले गुड मर्निङ भनेर आउँछु, म त गुड मर्निङ अलिअलि पठाइरहेको हुन्छु। तपाईँले मलाई रिप्लाई दिनुभएको हो जस्तो लाग्छ, त्यो पनि लाइक गरिदिन्छु मैले, खुसी लाग्छ। अनि काकाले गर्नु गयो एक दिन म म्यासेजमा भन्छु को कसले कति म्यासेज बनाउनु भएको छ भनेर। अब हाम्रो मिना आमाले पनि एकदम हेक्टमा 100 ओभर गरिसक्नुभयो, के अरे शिला दिदी, के अरे लीला दिदीले, अनि हाम्रो तपेन्द्र त्यो दाइ हुनुहुन्छ, नाम पनि के अप्ठ्यारो छ क्या, के भनेको उहाँलाई चाहिँ
उहाँ ढिलो बोल्नु भने फेरि अन गर्नै गर्नुहुन्छ, छिटो छिटो बोल्यो भने ठ्याक्कै आउँछ, सासै नफेरि बोल्नुहुन्छ।
आज कतिजनाले भनेर सासै नफेरि बोल्नुभयो तपाईँले भनेर, सास फेरेर बोल्नु रे, मलाई त्यसै जिस्काएर कमेडी भएको छु म।
हो नि,
अब होइन के हो के बोल्ने बानी, छिटो छिटो बोल्ने बानी कि मेरो, कसले बुझ्छन् कता टुवा परेर हेर्छन् कि अब बोल्ने बानी हो के, रोकी रोकी बोल्नै सक्दिनँ।
कोही त हुन्छ, कोही त होइन। म बुझ्दिनँ कहिले कहिले फोनमा बेलामा, अझ अलिअलि सन्चो नभएको हुनुपर्छ त्यो बेला चाहिँ,
त्यही त पत्ता के बोल्छ बोल्छ होइन।
सन्चो नभएको बेला झन् साथी।
ए म त्यस्तै छु त भनेर त्यति फास्ट बोल्छु, तर होइन कतिले भन्नुभएको छ म तपाईँको बोली गरेर बुझ्दै बुझ्दैन दाइ भन्नुभएको छ। के हो के म यस्तै हो बोल्ने, अब के गर्नु त अब।
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, सरी,
कुन बाटो, कुन बाटो हो,
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो भने के छोडे,
कुन चाहिँ बाटो भनेको, कहाँ कताबाट जाने, यो युट्युबमा जाने बाटो कि हिँड्ने बाटो कि?
जिन्दगीको गोरेटो कहाँ पुग्ने हो भने क्या।
जिन्दगी गरेर त गइरहन्छ नि त।
यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, पिरतीको फुल फुल्ने गाउँ जाने हो, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु।
पिरतीको गाउँला फुल्ने गाउँ हो।
खै पहिला पहिला गीतहरू कस्तै याद आउनु थाल्यो मलाई, के भएको मधु भाइ।
के भयो त दाइ तिमीलाई त्यस्तो पहिला पहिलाको मात्रै याद आउने?
अनि आज मेरो दिदीले आज एउटा कुरा गरे कि धादिङबाट, माधेसबाट, अनि तेरो बिहे गरेको ठ्याक्कै 28 पुगेर 29 लाग्यो भने कि, अनि होइन नि वैशाखको 7 गते गरेको, अनि पर्सि जेठको अब 6 गते भान्जा, मेरो बिहे गर्ने बेला भान्जा पाउने थियो कि मेरो दिदी, अनि भान्जाको बर्थडे पर्सि बर्थडेमा आउनु भनेर इन्भाइट गर्ने बेलामा तेरो बिहे गरेको एक महिना पछि पाएको, मेरो बिहे गरेको 7 गते, भान्जा जन्मे 6 गते कि जेठको, मेरो वैशाख 7 गते एक महिनाको फरक के, अनि 28 पुगेर 29 लायो नि अरे, लायो अरे मेरो बिहे गरेको।
थाहा छ जेठमा गरे हो? ए
अनि मैले चाहिँ के मेरो भिनाजु चाहिँ एकदम जान्ने हुनुहुन्छ होइन, हामीले त अब बर्थडे भनेर भनिहालेको छ, हामीलाई त कुनै गर्नु छैन। मेरो बाउ नरसिंह बजाउनु एकदम सिपालु ढलकी बजाउनु, मेरो भिनाजु चाहिँ शनि बजाउनु सिपालु कि, अनि मेरो रुपेश पनि सिपालु छ, नरसिंह बजाउन जे बजाउनु सिपालु छ।
हो,
मलाई मात्रै टिनी मिनी छ्याङ छ्याङ बजाउन नआउने नपऱ्यो अर्जुने भजियालाई क्या तँलाई।
किनभने पनि आउनु पऱ्यो नि त।
म त नहिँड्ने त लाल लाइन कि पहिले पहिले हिँड्न।
तपाईँ नाच्न आउँछ त नाच्न?
अनि त्यतिखेर जमाना त्यो मलाई चाहिँ कस्तो हुन्छ, साथीभाइहरू सबैसित गएपछि अनि बिहाहरू त बिच बिट्टै राखिदिन्थ्यो कि बिखा बिना, अनि त्यही भएर अनि म चाहिँ जाँदैन थिएँ कि लाल लागेको थियो।
नाच
अनि म चाहिँ फेरि रतौली भनेपछि भुतुक्कै हो नि त, पैसा सैसाको मतलब नहुने क्या। अनि रतौलीमै गीत गाउन बस्ने कि म चाहिँ। अनि सबैले पनि भन्थ्यो कि आफ्नै मान्छेले पनि जति जान पाउँदैन थिएँ मैले, पेट दुख्यो भनेर बस्नु पर्ने, ज्वरो आयो भनेर बस्नु पर्ने, त्यस्तो हुन्थ्यो कि गीत गाउनलाई नि दिदीबहिनीहरूले सबैले त्यसरी बस भन्थे। अनि मेरो बिहेको भएको के, अनि मेरो भिनाले सानो बेला थियो कि ठ्याक्क दुलाई अनुहार अनि त्यो बढिङ लाएर ट्याक्क डोलीमा हालेर अनि वार्ने बेला यसरी त अब यो घरबाट तलपट्टि बाटो निस्केर रोडमा निस्केर आउनु पर्थ्यो कि, भर्खर भर्खर बाटो गएको थियो त्यतिखेर त्यो गाउँमा।
यहाँ पनि छ
अनि मेरो भिनाले चाहिँ ए नर नर ए दुलै हेर न जोडी नानी मार्न होइन पाल्नलाई लैजाने।
सनेमा।
दुलाई राख्यो नि त बेस गरी, ए बाबा आमा भनेर हुन्थ्यो नि त पहिला दुलाई त डोलीबाटै झर्ने जस्तो गरेर हुन्थ्यो कि। अनि रुवा भएर अनि त्यो सहले छोडिकन गीत भने क्या मेरो भिनाजुले, अनि त्यो अर्को त्यसपानी भिनाजुले कि, अनि त्यो भिनाजु नि बित्नु भयो त्यो भिनाजु चाहिँ। अनि त्यो भिनाजु सहले छोडेर गीत भने, अनि कोही त अब करा हुन्छ नि त त्यो अनुहारले यस्तो भनेर अब हुटिङ गरेको हुन्छ नि त।
अनि त्यतिखेर दुलाई चाहिँ रोइरहेको हुन्छ। अनि मेरो त्यो भिनाजुहरूले चाहिँ नराउ नराउ ए दुलै हेर न जोडी नानी मार्न होइन पाल्नलाई लैजाने भनेर उसमा गरेको छ नाचेका जन्तीहरू है।
नृत्य गर्ने
त्यतिखेरको जमाना नि केही नभए पनि थिए, झन्डै 100 जना पुग्ने जन्ती थिए कि त्यतिखेरको जमानामा नि। अनि त्यस्तो रमाइलो बिहे भएको थियो कि मेरो, 2 दिने बिहे हो नि त हाम्रो त्यतिखेर त। जस्तो अब आधा लगाएर त्यहाँ अनि रातभरि जगेको काम सिद्धिँदैन थियो, अहिले 1 घन्टा सिद्धिन्छ। कन्यादान दिने भन्ने राति 3-4 बजे, अनि सिन्दुर हाल्ने भने त्यहीँ माउरी चटाउने भने लगन घुम्ने भने त्यो सयमा त एकैछिन गरेर अनि खाना खान पठाइहाल्थ्यो। त्यतिखेर त हाम्रो जमाना त फुल्ला सुल्ला खाने त्यस्तो क्याटिङ यस्तो यस्तो व्यवस्था होइन नि। सक्क सालको पातको टपरीमा अनि बारीमा बसेर सबै थोक हुन्थ्यो। कोही कोहीमा मासु हुन्थ्यो, कोही कोहीमा हुँदैन थियो। त्यो मासुको साटो दही चिनी घिउ केरा हुन्थ्यो कि। अनि कुपिन्नको अचार कुपिन्न कोरेर केरा भिजाएर अनि नुन खुर्सानी पिनेर साँधे हुन्थ्यो। अनि दामी हुन्थ्यो दाल चाहिँ, मासुको दाल होइन। अनि त्यहाँबाट खड्करामा पकाएको, तामा खड्करामा पकाएको फर्सी आलु बोडी मिसाएर बनाउन्थ्यो। अनि तरकारी आलु काउलीहरूको त्यस्तो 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 त हुन्थ्यो नि। अब गाउँतिर सबैभरि अहिले जस्तो चिकन रोस्ट माछी इधर उधर कहाँ पाउँछ जिन्दगीमा।
पहिला पहिला है।
त्यतिखेर हाम्रो घरपट्टि लगेर चाहिँ यतापट्टि चाहिँ के हो काटेको थिएँ हाम्रो घरमा चाहिँ गएर सिँगै राँगो, अब कस्तो नि बाहुनहरूलाई खसी, नेवारहरूलाई राँगो, अनि हामीहरूलाई चाहिँ सुँगुरै काटेको थिएँ हाम्रो भोजमा चाहिँ क्या तिन थोक काटेको। अनि बहिनीको बिहे फागुनको 20 गते, मेरो बिहे वैशाख 7 गते, एउटै वर्ष दुई बिहे गरेको हो नि त। बहिनीको पहिला किन मेरो पहिला पनि अब लगन लगाइसकेको थियो नि त, बिहे भइसकेको थियो नि त। अनि त्यही भएर अनि बहिनीको बिहे पहिला गरेको अनि मेरो पछि गरेको हो नि त। म नि दुलाहा त दुईपल्ट भयो नि त, दुलैहरू पनि नबसे त।
अब तिनचोटि ल त्यही भन्दा बाई बाई दाइको दुलै नभए चाहिँ फेरि ल्याउनु पर्थ्यो, तिनवटा बिहा गरिदिनुपर्छ अब।
खालि बाई गर्न हतार है, यसो कुराकानी गरौँ उ गरौँ यसो।
हात धुन यस्तो सुकिसक्यो हात, अनि यो त पक्रेको।
ल यो हात धोएर अनि गफ गरौँ त्यहाँ एकछिन है, एकछिन।